नमस्कार आदरणीय पत्रकार ज्यूहरू। र आज विशेष गरिकन हामी 9औं थारू साहित्य राष्ट्रिय सम्मेलन 2081 को एकदमै नजिक आइपुगेका छौँ। मिति 2081 साल फागुन महिनाको 16 र 17 गते फुल रूपमा हामीले सञ्चालन गर्नेछौँ थारू साहित्य राष्ट्रिय सम्मेलन। र 15 गतेको दिन साँझ हामीले विभिन्न जिल्लाहरूबाट थारू साहित्यकारहरू, लेखकहरू, पत्रकारहरू तथा शुभचिन्तकहरू र थारू साहित्यलाई मन पराउनेहरू उहाँहरू आइपुग्ने हुनेछ। र यसमा 9औं थारू साहित्य राष्ट्रिय सम्मेलनमा विशेष गरेर हामीले राजापुर नगरपालिका र बर्दियालाई टार्गेट गरेर यहाँको सवाललाई उठान गर्ने कोसिस गरेका छौँ। त्यसमध्येमा पहिलो सवाल हो राजापुर नगरपालिकाको शिक्षा यात्रा। राजापुर नगरपालिकामा शिक्षाको अवस्था कस्तो छ, नगरपालिकाले शिक्षामा गरेको लगानी र त्यसको उपलब्धिका साथसाथै अहिले शिक्षा परिवर्तन गर्नको लागि, गुणस्तरीय शिक्षाको लागि आम सरोकारवालाहरूले कस्तो खालको उहाँहरूले सोच बनाउनुपर्छ या क्रियाकलाप गर्नुपर्छ, त्यो खालको हाम्रो बहस रहेको छ। यो बहसमा विशेष गरिकन पूर्व जीसीए जितबहादुर शाह र पूर्व प्रधान अध्यापक धम्बोझी मावि नेपालगञ्जका किरण आचार्यज्यू प्यानलिस्टको रूपमा हुनुहुन्छ भने नगर प्रमुख दिपेश थारूज्यू पनि प्यानलिस्टको रूपमा हुनुहुन्छ र प्रधानाध्यापक एवं साहित्यकार लेखक नरेशलाल कुसम्याज्यू मोडरेटरको रूपमा, सहजकर्ताको रूपमा भूमिका खेल्दै हुनुहुन्छ। यो हाम्रो एउटा मुख्य विषयवस्तु हो यसमा उठान गरिने। र अर्को विषयवस्तु छ विकास र बाधक, जसलाई थारू भाषामा विकास ओ बेन्वा भन्छौँ। विभिन्न राजनीतिक दलहरूले विकासका एजेन्डाहरू ल्याइराख्नु भएको हुन्छ। उहाँहरूले आफ्नो प्रतिबद्धतामा, चुनावी प्रतिबद्धतामा विकासका धेरै योजनाहरू ल्याउनुहुन्छ र एउटा सरकार गठन गर्दाखेरि पनि मैले यो निर्माण गर्छु, मैले यो छुट्याउँछु, मैले यो गर्छु भन्ने राख्नुहुन्छ। र कहिलेकाहीँ त्यो चाहिँ नि त्यो बजेट विनियोजन पनि हुन्छ, तर त्यो विनियोजन भएको बजेट कहिलेकाहीँ जहाँ विनियोजित गरिएको हो, जुन लक्षित वर्गको लागि हो, जुन ठाउँको लागि हो, त्यहाँ खर्च भइराखेको हुँदैन अथवा उद्देश्य अनुसार भइराखेको हुँदैन। त्यस कारणले यहाँको विकासको एजेन्डा के हो र त्यो विकास मोडेल के हो र त्यसका बाधकहरू के हुन् भनेर हाम्रो अर्को एउटा प्यानल डिस्कसन छ। यसमा पनि डाक्टर गोपाल दहितज्यू हुनुहुन्छ पूर्व मन्त्री, र माननीय सांसद धर्मबहादुर थारूज्यू हुनुहुन्छ र नगर प्रमुख दिपेश थारूज्यूको यहाँ चाहिँ हामीले नाम जोडेका छौँ। र अर्को छ थारू समुदायसँग जोडेको एउटा बर्कीमार। बर्कीमार भनेको अस्ति भर्खरै पनि महोत्सवमा हामीले बर्का नाच देखायो। त्यो नाचसँग सम्बन्धित एउटा धर्मग्रन्थ हो। नेपालीमा महाभारत पनि भनिन्छ, तर पात्रहरूको नाम अलिकति यताउता फरक छ। त्यो बर्कीमार र पाँच पाण्डव, पाँच पाण्डव भनेको थारू समुदायको देउथनुवामा पाँच पाण्डवको थान हुन्छ, पूजा गरिन्छ। त्यस कारणले थारू समुदाय र पाँच पाण्डवको रिलेसन के हो त, धार्मिक आस्था के हो भन्ने विषयमा एउटा अर्को प्यानल डिस्कसन हुन्छ भने एउटा सङ्क्रमणकालीन न्याय र द्वन्द्व पीडितको सवाल भन्ने एउटा प्रमुख एजेन्डा त्यसमा पनि रहेको छ, जसमा द्वन्द्व पीडित समाजका, यसमा द्वन्द्व पीडितहरूको सवालमा धेरै वर्षसम्म, लामो समयसम्म काम गर्दै आइरहनु भएको भागीराम थारूज्यू र थारू आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरीज्यू पनि प्यानलिस्टको रूपमा हुनुहुन्छ भने यसलाई सहजीकरण शेखर दहितजीले गरिराख्नु भएको छ। थारू लोक साहित्य र युनिक नेपाल, युनिक नेपालले थारू लोक साहित्यको क्षेत्रमा जुन काम गरेको छ त्यसको उठान र त्यसको च्यालेन्जेसहरू, त्यसको रिजल्ट्सहरू के भएको छ भन्ने एउटा प्यानल डिस्कसन छ भने हाम्रो बाला बजारको हाइमास्ट लाइटमा हाम्रो उज्यालो साहित्य भन्ने एउटा सेसन छ, जहाँ साँझ उज्यालो भएको बेलामा गजल र कविताहरूको वाचन हुन्छ भने अर्को नयाँ यसमा हामीले जोडेको एउटा नयाँ वस्तु के हो भनेपछि स्टोरी टेलिङ, कथा वाचन। त्यो कथा वाचन के हो भनेपछि जस्तै द्वन्द्वकालमा धेरै द्वन्द्व पीडितहरूको पीडा छ यहाँ, त्यो त्यति बेलाको, र त्यो कथाहरू हामी यहाँ सुन्नेछौँ कतिपय। र कतिपय कस्तो छ भने जिन्दगीमा धेरै सङ्घर्ष गर्नुभएको, धेरै मेहनत गर्नुभएको, धेरै दुःख प्राप्त गर्नुभएको र अहिले सफल हुनुभएको या अझै पनि उनीहरूले आफ्नो जीवनलाई सहज रूपमा लिइराख्नु भएको छ भने त्यसलाई चाहिँ हामी स्टोरी टेलिङको माध्यमबाट हामीले सुन्नेछौँ। यसमा चाहिँ 15 मिनेट, एकजनाले 15 मिनेटमा पावरफुल स्टोरी भन्नुहुन्छ। त्यसमा जीवन, आफ्नो परिचय, आफ्नो फ्यामिली ब्याकग्राउन्ड र उहाँहरूले सङ्घर्ष गरेका कथाहरू र सिकाइहरू, साथसाथै त्यो कथाबाट उत्प्रेरणा लिन सक्ने लाइन्सहरू व्यक्त गर्नुहुन्छ। त्यस्तो छ। अर्को थारू समुदायमा थारू यो सम्मेलनहरू, थारू कार्यक्रमहरू हामीले साहित्यको लागि सरकारसँग पर्यटनमा भयो अथवा स्थानीय सरकारहरूमा धेरै पटक हामीले अनुरोध गऱ्यौँ हाम्रो लागि बजेट छुट्याइदिनुहोस् भनेर, तर हामीले कहीँबाट पनि बजेट पाएनौँ र एक कप चिया अभियान चलाएर व्यक्तिबाट कसैले 50 रुपियाँ, 100 रुपियाँ, कसैले कुनै कुनै कसै कसैले ठुलै कप दिनुभएको छ, धेरै कप दिनुभएको छ। त्यो कपबाट उठेको पैसाले हामीले राष्ट्रिय सम्मेलन चलाइराखेका छौँ। यसकारण त्यो एक कप चिया अभियान एउटा सेसन छ, जुन सेसन मार्फत राष्ट्रलाई, राज्यलाई, सरकारलाई केही भन्न खोजिरहेका छौँ। यो एउटा चाहिँ मोडालिटी छ। अर्को काठमाडौँमा थुमरार साहित्यिक बखेरी चल्छ, त्यो नियमित कविता वाचन। त्यसै गरिकन बजघरा, पूर्वीय थारूहरूको बजघरा भन्ने एउटा कमिटी छ, उसले पनि कविता वाचन गर्छ। पश्चिममा बातचित घर छ र तीनवटाको उनीहरूको जुन शैली छ, उनीहरूको प्र्याक्टिस छ, अहिले त्यसबाट भएको उपलब्धिहरू के हुन्, च्यालेन्जहरू के के भए र सिकाइहरू के हुन सक्छ भन्ने विषयमा तिनै जनाको प्रतिनिधित्व हुने गरी एउटा प्यानल डिस्कसन राखेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण के छ भने थारू समुदायमा अहिले थारू यहाँ फिल्म इन्डस्ट्रीमा पनि, म्युजिक इन्डस्ट्रीमा पनि लगातार अगाडि बढिराखेको छ, त्यो धेरै राम्रो कुरा छ। र त्यो सँगसँगै अब के फिल्म बन्यो के बनेन भन्ने विषयमा एउटा प्यानल डिस्कसन छ, जसमा निर्देशक प्रदीप भट्टराई, कलाकार रविन्द्र बानियाजी हुनुहुन्छ भने यसमा मोडरेटरको रूपमा सुरज देव भयो। यो हाम्रो टेन्टाटिभ हाम्रो प्यानल डिस्कसन भयो। यसका साथसाथै हाम्रो बहुभाषिक कवि गोष्ठीहरू वाचनहरू हुनेछन्, एक दुईवटा थारू नाच हुनेछन्, घोषणापत्र जारी हुनेछ। अर्को महत्त्वपूर्ण के छ भने जोधपुर गाउँका बालबालिकाहरूको पनि अथवा यो क्षेत्रका बालबालिकाहरूको पनि उपस्थिति होस्, धेरै सिकाइ होस् भनेर उहाँहरूले ह्यान्डिक्राफ्ट्सहरू माटोबाट बनेका, काठबाट बनेका अथवा चाहिँ हाँगा बिङ्गाबाट बनाएका अनि फालिएका कागजहरूबाट बनाएका शैक्षिक सामग्रीको प्रदर्शन हुनेछ र यहाँ कतै नपाइएका पुस्तकहरूको प्रदर्शनी र बिक्री वितरण पनि हुनेछ। यो चाहिँ 9औं थारू साहित्य राष्ट्रिय सम्मेलनका मुख्य मुख्य चाहिँ क्रियाकलापहरू हुन्।